यो हो रातको रहस्य, जहाँ प्रत्येक रात लुकिरहेका छन् डरका कथा, नेपाली आत्माहरूका अनकही रहस्यहरू। यदि तपाईलाई पनि डर मन पर्छ भने हाम्रो च्यानल रातको रहस्यलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।
यो कथा साँच्चै भएको हो कि होइन, त्यो कसैलाई ठ्याक्कै थाहा छैन। तर झरना गाउँका मानिसहरू आजसम्म पनि त्यो रात सम्झँदा काँप्छन्। पूर्णिमाको उज्यालो, जंगलको सन्नाटा र एउटा बोक्सी जसले गाउँभर आतंक फैलायो। कथा सुरु हुन्छ एकजना युवक रामबाट। राम सहरमा पढेको युवक, 3 वर्षपछि गाउँ फर्किएको। गाउँमा सुत्केरी भएका आमालाई हेर्न आएको। तर त्यो बेला गाउँ शान्त थिएन। गाउँमा केही हप्ता अघिदेखि गाई वस्तु हराउँदै थिए। रातमा कुकुरहरू अनौठो आवाजमा कराउँथे। बुढा मान्छेहरू भन्थे, बोक्सी फर्केकी छ रे। राम हाँस्यो, बोक्सी? यो 21औं शताब्दी हो बाबा। तर गाउँका आँखामा डर थियो। रातको हावा समेत फरक महसुस हुन्थ्यो। पहिलो रात राम आमा र सानी बहिनीसँगै पुरानो घरमा सुत्यो। घरको माथिल्लो तला 5 वर्षदेखि बन्द थियो। आमाले चेतावनी दिइन्, माथि नगइन। त्यो कोठामा चन्द्रा बुढीले सुत्थिन्। रामले प्रश्न गर्यो, कसरी मरेकी थिइन् त? आमाले केवल मुस्कुराइन्, कसैले शव देखेन। रातको 12 बजेतिर रामले झ्यालबाट हल्का आवाज सुने, कोही बिस्तारै हिँडिरहेको जस्तो। खरानीमा खुट्टाको आवाज, ढोका ठकठक। को हो? तर कुनै जवाफ आएन। कुकुर करायो, घरर। राम बाहिर हेर्छ, कोही छैन। तर आकाशमा जुन पुरै उज्यालो थियो। रात शान्त तर हावा चिसो। अर्को बिहान रामले पुरानो दराज सफा गर्न थाल्यो। त्यहाँ एउटा फोटो भेट्यो, पुरानो, म्लान। एउटी बुढी महिला, रातो कपडा, खाली नजर, हातमा सुत्केरी बच्चा। फोटो पछाडि लेखिएको थियो, चन्द्रा। त्यो नाम रामलाई चिना जस्तो लाग्यो। उसले फोटो छोयो अनि हल्का हावा चल्यो। अचानक कानमा फुसफुस आवाज। रात फेरि आयो। गाउँका बुढाबुढीहरू घरभित्रै। कसैले पनि बाहिर जान आँट गरेन। रामलाई निद लाग्दैन। झ्यालबाट देख्छ, टाढाको खेतमा एउटा मान्छे उभिएको छ। टाउकोमा रातो रुमाल, लामो कपाल। ऊ उसलाई हेरेर मुस्कुराउँछ। राम झ्याल बन्द गर्छ। तर तुरुन्तै ढोका ठकठक हुन्छ। ठक ठक, ठक ठक। राम चिच्याउँछ, को हो? भित्रै आवाज आउँछ, म चन्द्रा, ढोका खोल्न। रामको रगत जम्छ। बत्ती आफै निभ्छ। अँध्यारोमा केवल एकै कुरा देखिन्छ, झ्यालमा एउटै छाया जसका आँखाले उज्यालो फ्याँकिरहेका छन्। भोलिपल्ट गाउँको बुढा पण्डित आउँछन्। उनी भन्छन्, यो गाउँ शापित हो। चन्द्राको आत्मा अझै मुक्त छैन। चन्द्रा पहिला डाइनीको आरोपमा मारिएकी थिइन्। गाउँलेहरूलाई लागेको थियो उनले बालक चोरेकी थिइन्। तर साँचो कुरा के थियो भने चन्द्रा आफैले गाउँका रोगीहरू बचाएकी थिइन्। तर कसैले विश्वास गरेन। उनी जिउँदै जलाइएकी थिइन्। त्यसपछि पूर्णिमाको रातमा उनको आत्मा फिर्ता आउँछ र शिकार खोज्छ। पण्डितले रामलाई भन्छ, आज रात तिमी उसकै घरमा सुत्छौ भने उसले तिमीलाई देख्नेछ अनि तिमी उसको शिकार बन्नेछौ। राम डराउँदैन, तर भित्रभित्रै उसको मुटु काँप्दै थियो। रात फेरि आउँछ। पूर्णिमा। बाहिरको हावा टक टक आवाज।
जुनको उज्यालोले घरको भित्तामा अनुहारहरू बनाइरहेको। रामले टर्च लिएर वरिपरि हेर्छ। झ्यालको बाहिर देख्छ एक महिला। रातो साडी, खाली खुट्टा, घाँटीमा हरियो डोरी। उनी बिस्तारै घरतिर आउँछिन्। उनको ओठमा मुस्कान, तर आँखा भयानक। राम ढोका बन्द गर्छ, तर बत्ती आफै बल्छ। झ्याल खोलेर हेर्छ, महिला गायब। तर जब ऊ फर्कन्छ, उनको पछाडि उभिएकी हुन्छिन्, फुसफुस गर्दै। राम बेहोस हुन्छ। बिहान उसको शरीरमा रातो दाग। गाउँका मानिसहरू भेला हुन्छन्। पण्डित आउँछन्, मन्त्र जप थाल्छन्। राम अकस्मात उठ्छ र चिच्याउँछ, "मेरो बच्चा फर्काइदेऊ।" सबै अचम्ममा पर्छन्। रामको आवाज महिला जस्तो। उसको आँखाबाट रगत बग्न थाल्छ। पण्डितले मन्त्र उच्चारण गर्छन्। घरको माथिल्लो तला बल्न थाल्छ। अचानक आगोको झिल्कोमा देखिन्छ चन्द्राको आकृति, बच्चा बोकेकी, मुस्कुराउँदै। मन्त्र पूरा भएपछि सब शान्त। राम होसमा फर्किन्छ। सबै भन्छन्, अब बोक्सी गई। तर अन्तिम सट, राम ऐनाको अगाडि उभिएको छ। उसले मुस्कुराउँछ अनि कानमा आवाज, "अब मेरो पालो पूरा भयो। अब तिमी मेरो जस्तो भयौ।" रामका आँखा सेता हुन्छन्। फोटोमा चन्द्रा होइन, रामको अनुहार देखिन्छ। मौनता, हावाको आवाज, अन्त्यमा फुसफुस। रातभरि गाउँमै बोक्सीको शिकार। अझै सकिएको छैन। यदि तपाईलाई यो कथा रोमाञ्चक र डर लाग्दो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्।